नमस्कार, हामी यति बेला पाल्पा जिल्लाको मुख्य निर्वाचन अधिकृत कार्यालयमा छौँ। खास गरी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि मतदान अधिकृतहरू आफ्नो मतदान केन्द्रमा खटिने क्रम अहिले जारी रहेको छ। हामीले यहाँ देख्न सक्छौँ धेरै मतदान अधिकृतहरू मतपत्रसहित अन्य मतदानका सामग्रीहरू बुझ्न तयार अवस्थामा हुनुहुन्छ। सगरमाथा टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा म पाल्पा सहकर्मी किरण कौशलको हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। यो प्रत्यक्ष प्रसारणमा हामीले यहाँ देख्न सक्छौँ यो मुख्य निर्वाचन अधिकृत कार्यालयको अफिस हो। श्रीमानजी पनि भर्खरै आइपुग्नु भएको छ। मुख्य निर्वाचन अधिकृत अहिले हाम्रो माझ हुनुहुन्छ। यहीँबाटै कुरा सुरु गरौँ।
हजुर।
मुख्य निर्वाचन अधिकृतज्यू, कहिलेसम्म मतदान अधिकृतहरू मतदान स्थलमा पुग्छन् र
आज 1 गते बेलुकीसम्म सबै मतदान केन्द्रमा सबै मतदान अधिकृत र कर्मचारीहरू सबै पुग्ने हामीले योजना बनाएका छौँ र धमाधम हामीले मतपत्रहरू पनि बुझाउँदैछौँ।
अहिलेसम्म? हजुर, र अहिलेसम्म कति मतदान अधिकृतहरू पुगिसक्नुभयो वा पाल्पाका केही ग्रामीण एरियाहरू पनि छन्?
अब यहाँ अब
हिजोदेखि यहाँहरूले चाहिँ यो वितरणको क्रम क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 को गरिरहनु भएको छ।
हजुर हजुर।
यहाँको रिपोर्टिङमा अहिलेसम्म के पाउनु भएको छ?
हिजोसम्म सातवटा मतदान केन्द्रमा हामीले मतपेटिका लगायत मतपत्रहरू सबै बुझाइसकेका छौँ र आज चाहिँ अब धमाधम बिहानदेखि नै बुझाउने क्रम जारी छ। सम्भवतः 12, 1, 2 बजेसम्ममा सबै सामग्रीहरू र मतपेटिका र मतपत्रहरू हामी बुझाइसक्नेछौँ।
अहिलेसम्म पाल्पाको निर्वाचनको अवस्था यहाँहरूको दृष्टिकोणमा कस्तो पाउनु भएको छ?
अहिलेसम्म एकदम शान्तिपूर्ण तरिकाले चलिरहेको छ र निर्वाचनका गतिविधिहरूमा सबै राजनीतिक पार्टी प्रतिनिधि, कर्मचारी र पत्रकार जगत सबैको सरसहयोग भएको हुनाले त्यस्तो अन्यथा त्यस्तो केही भएको छैन। स्मुथली आफ्नो गतिमा सबै काम चाहिँ बढिरहेको मैले महसुस गरेको छु।
अनि आचार संहिता उल्लङ्घनको घटना, उजुरीहरू, त्यस्तो अवस्था चाहिँ पाल्पामा कस्तो देखिन्छ?
आचार संहिताको अब यताकता त्यो मौखिक रूपमा उजुरीहरू र केही लिखित उजुरीहरू पनि परेका छन् र त्यसलाई हामीले तत्त अवस्थामै त्यो फोनबाट सम्झाइ बुझाइ गरेर त्यो रोकाएका छौँ र रोकिएको रोकिएन भनेर फलो पनि गरेका छौँ। त्यस्तो पटक पटक भएको चाहिँ छैन र अहिले धेरै कुरा आचार संहिताले निषेध गरेको हुनाले र त्यो अभ्यस्त गर्न पार्टीहरू त्यो पालना गर्न पार्टीहरू अभ्यस्त नभएको हुनाले तैपनि आचार संहिताका यता कता उजुरीहरू मौखिक चाहिँ आइरहेका छन् र हामीले पनि त्यसको बारेमा चाहिँ कन्ट्रोल गरिरहेका छौँ।
धन्यवाद यहाँलाई सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा। यस्तै गरी हामी यहाँ देख्न सक्छौँ मतदान अधिकृतहरू लाइनमा हुनुहुन्छ, गोपाल बस्याल सर, त्यस्तै गरी म्याडम हुनुहुन्छ यहाँ। अनि यहाँ चाहिँ अहिले उहाँहरू यो के मतपत्र हो सर? यो मतपत्र चाहिँ यहाँ बुझिरहनु भएको छ। खास गरी कुन मतदान अधिकृतले कति लानुभयो भनेर भरपाई गरिरहनु भएको छ। हामीले ढोकाभित्र देख्न सक्छौँ मतपत्रको पोका पारेर मतदान केन्द्र अनुसार चाहिँ व्यवस्थित गरेर पहिले नै राखिएको थियो।
नमस्कार। आज गएपछि मतदान केन्द्रमा पुगिसकेपछि मतदान केन्द्रको क्षेत्र तोक्ने र प्रचार प्रसार निषेध गरिएको अर्को अनुसूची 4 प्रचार प्रसार निषेध गरिएको सूचना प्रकाशन गर्ने अनि मतदान केन्द्र अर्को अनुसूची 5 मतदान केन्द्र रहेको ठाउँको वरिपरि शान्ति भङ्ग नगर्ने सूचना प्रकाशन गर्ने अनि अनुसूची 6 मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गरिएको सूचना आजै प्रकाशन गर्नुपर्ने हुन्छ।
यति गरिसकेपछि अब मतदान अधिकृत आफ्नो मतदान केन्द्रमै बस्नुहुन्छ र योचोटि के परिचय पत्र वितरणको काम पनि हुन्छ कि के छ अब?
परिचय यो पटक निर्वाचन आयोगको कार्यतालिका अनुसार परिचय पत्र वितरण गर्ने कार्यक्रम नरहेको जानकारी प्राप्त भएको छ र उहाँहरू मतदान केन्द्रमा नै बस्नुपर्ने हुन्छ।
हजुर,
आज मतदान अधिकृत, सहायक मतदान अधिकृत र कर्मचारीज्यूहरू र सुरक्षाकर्मीहरू।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ। अब हामी बाहिरको अलिकता माहौल हेरौँ। यहाँ सुरक्षाकर्मी सरहरू, म्याडमहरूले पनि यो निर्वाचनलाई सुरक्षा प्रदान गर्नका लागि, निष्पक्ष र भयरहित बनाउनका लागि उहाँहरू प्रयत्नरत हुनुहुन्छ। यस्तै गरी यो साइडमा हामीले हेऱ्यौँ भने खास गरी मतदान अधिकृतहरू यो मतपत्र बुझ्न र आफ्नो निर्वाचनका सामग्रीहरू बुझ्नका लागि लाइनको अवस्थामा हुनुहुन्छ। हामी अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालय पाल्पामा छौँ। आज साँझसम्मै सबै मतदान अधिकृतहरू निर्वाचन क्षेत्रमा पुग्ने र त्यहाँ पुगिसकेपछि विभिन्न मुचुल्काहरू गर्ने र आजैदेखि मतदान केन्द्रमा रहेर मङ्सिर 4 गते हुने मतदानलाई चाहिँ व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्न चाहिँ उहाँहरू तयार हुनुहुन्छ। यस्तै गरी हामी यहाँ म्याडमहरू, सरहरू पनि देखिरहेका छौँ। खास गरी मतदान अधिकृतहरूको अनुभवहरू पनि हामीले सुनौँ। यस्तै गरी हामीसँग तिनौँ गाउँपालिकाका प्रशासनिक अधिकृत एवं मतदान अधिकृत सुन्दर सर हुनुहुन्छ। निर्वाचनमा खटिरहँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ वा यहाँहरूको भूमिका चाहिँ के हुन्छ त्यहाँ पुगिसकेपछि?
हुन त म पहिलोचोटि होइन, योभन्दा अगाडि पनि सहायक निर्वाचन अधिकृतको रूपमा, मतदान अधिकृतको रूपमा खटिएर आफ्नो भूमिका निर्वाह गरिसकेको छु। वास्तवमा यो राज्यले लगाएको एउटा चाहिँ जिम्मेवारी हामी आम कर्मचारी, आम शिक्षकहरूले पुरा गर्नुपर्छ।
यो चाहिँ आवधिक निर्वाचन भएको हुनाले यसलाई चाहिँ मर्यादित बनाउने, शान्तिपूर्ण बनाउने, निष्पक्ष बनाउने, भयरहित बनाउने त्यसतर्फ हाम्रो ध्यान केन्द्रित हुनेछ।
खास गरी तपाईँहरूको नै भूमिका महत्त्वपूर्ण हुन्छ है निर्वाचनमा, बदर मत खस्न के अरे अरू अन्य मतहरू खस्न नदिने, त्यहाँको शान्ति सुरक्षाको व्यवस्थापन गर्ने होइन, दलहरूबिच चाहिँ सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्ने गहन जिम्मेवारी लिएर मतदान केन्द्रमा खटिँदै हुनुहुन्छ। पाल्पालाई यहाँले विगतदेखि हेरेको अनुभव गरेको हिसाबले चाहिँ कस्तो पाउनुहुन्छ?
पाल्पा जिल्लामा विगतमा पनि अब त्यस्तो अलि अब भएको नराम्रो घटनाहरू घटेको छैन विगतमा। आशा छ यसपटक पनि कुनै पनि ठाउँमा त्यस्तो हुने छैन। अत्यन्त सौहार्दपूर्ण वातावरणमा हामीले चाहिँ त्यहाँको राजनीतिक दल, त्यहाँका चाहिँ नागरिक समाज सबैसँग समन्वय गरेर जहाँ जहाँ मतदान स्थलहरू छन् त्यहाँ चाहिँ सबैसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ मतदानलाई शान्तिपूर्ण, भयरहित, मर्यादित बनाउने जमर्को गर्नेछौँ।
धन्यवाद, धन्यवाद सुन्दर सर।
हस्।
यो के हो? यो
3, 4, 5, 6, 7।
के के सामग्री छ? ए अँ, पोको पारेका सामग्रीहरू छन्। त्यस्तै गरी यो चाहिँ छेकाबारको यहाँ राखिएको छ, छेकाबार, मतपेटिका, त्यस्तै गरी निर्वाचन अधिकारीहरू, मतदान अधिकृतहरू चाहिँ यहाँ दुर्गा सरले अहिले सामान बुझिरहनु भएको छ। दुर्गा सर, के के सामान बुझ्नुभयो यहाँ?
धन्यवाद। मैले अब यो मतपेटिका साना ठुला अरू सामग्रीहरू बुझेँ।
कतिवटा हुन्छ मतपेटिका? चारवटा कि त्योभन्दा बढी नै लानु?
मतपेटी 5वटा, दुईवटा ठुला छन्, एउटा तिनवटा साना छन्।
सानो पाँचवटा मतपेटिका। छेकाबार कतिवटा लाँदै हुनुहुन्छ?
छेकाबार चाहिँ 5वटा हो। छेकाबार यो लेख्ने सामान यहाँ उठाएर लैजानु पऱ्यो क्या।
छेकाबार होइन, यो के ब्यानर हो?
अनि यो त सिलहरू बुझ्यो।
बुझ्यो, मतपत्र नि बुझिसक्नुभयो।
अब बुझ्छु एकछिन।
अब एकछिनपछि मतपत्र बुझ्ने क्रम छ। सबैभन्दा पहिला यो सामग्री बुझ्ने, त्यसपछि बल्ल मतपत्र बुझ्ने हो। ए यहाँ चाहिँ अहिले हामीले देखिरहेका छौँ सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणकै क्रममा छौँ। यहाँहरूसँग हामी यो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। खास गरी यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा विभिन्न क्षेत्रमा खटिने मतदान अधिकृतहरू अहिले मतपत्रसहित अन्य मत सामग्रीहरू बुझिरहनु भएको छ। पाल्पामा खास गरी दुईवटा अस्थायी मतदान केन्द्र, त्यस्तै गरी 246 मतदान केन्द्र र 118 मतदान स्थलहरू रहेको छ। हामी देख्न सक्छौँ यहाँ सुरक्षाकर्मी सरहरूले आफ्नो मतदान अधिकृतहरूसहितको सामग्रीको सुरक्षा व्यवस्था मिलाइरहनु भएको छ। त्यस्तै गरी यता पनि मतदान अधिकृतहरू कुन क्षेत्रमा खटिने, कसरी जाने यसलाई व्यवस्थापन गरिरहनु भएको छ। त्यस्तै गरी यो हामी तानसेन टुँडिखेलको प्राङ्गणमा रहेका छौँ। खास गरी यहाँ मतदान अधिकृतहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा जानका लागि तयारी गरिरहनु भएको छ। त्यस्तै गरी हामीले बाहिरपट्टि हेऱ्यौँ भने खास गरी कुन मतदान स्थलमा जाने, कसरी सवारीको व्यवस्थापन गर्न सकिन्छ भनेर सवारी व्यवस्थापन गरेर मतदान केन्द्रहरूमा जाने तयारी गरिरहनु भएको छ। त्यस्तै गरी खास गरी मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट आज नै सम्पूर्ण मतदान अधिकृतहरू मतदान स्थलमा खटिनुहुनेछ। उहाँहरू खटिसकेपछि मतदान केन्द्रमा मुचुल्काहरू निर्माण गर्ने र विभिन्न किसिमका तयारीहरू पनि उहाँहरूले गर्नुपर्ने हुन्छ। त्यो बाहेक मतदान केन्द्रलाई थप व्यवस्थित गर्नका लागि सिङ्गो सुरक्षाकर्मीको टोली, मतदान अधिकृतहरू यो प्राङ्गणमा हामी देखिरहेका छौँ। उहाँहरू आजै नै पाल्पाका सबै मतदान केन्द्रमा पुग्ने अनुमान हामीले गरेका छौँ। निर्वाचन क्षेत्रको यहाँबाट र मुख्य निर्वाचन क्षेत्र नम्बर 1 को रामपुरमा रहेको निर्वाचन अधिकृतको कार्यालयबाट मतपत्र बुझेर सहितका सामग्रीहरू बुझेर मतदान केन्द्रमा खटिने क्रम आज साँझसम्म सकिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी दिएको छ। हामी यो सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा अहिले पनि हामी मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छौँ। यहाँ विभिन्न सामग्रीहरू बुझेर यसरी मतदान अधिकृतहरू अब मतदान केन्द्रमा जाने व्यवस्थापनमा तयारीमा यहाँहरू लागिरहनु भएको छ। यहाँहरूलाई हामी यो सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट जोडी पनि रहेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ बाहिरपट्टि खास गरी सवारी साधन व्यवस्थापन गरेर आफ्नो मतदान केन्द्रमा जाने तयारी पनि मतदान अधिकृतहरूले गर्नुभएको छ भने त्यस्तै गरी यहाँ आफ्नो साथीहरू खोज्ने, सहकर्मीहरू खोज्ने, सुरक्षाकर्मीहरूको व्यवस्थापन गर्ने, मतपत्रसहित अन्य सामग्रीहरूको व्यवस्थापन र जोहो गरेर अब निर्वाचनको मतदान केन्द्रमा खटिन थालेको अवस्था चाहिँ हामीले पाएका छौँ। यहाँहरूलाई पाल्पाको यो टुँडिखेल क्षेत्रमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हामी सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा निर्वाचनको तयारीबारे जानकारी गराइरहेका छौँ। यो सगरमाथा विशेषमा यो तानसेनको मुख्य निर्वाचन अधिकृतको कार्यालय हो। खास गरी यो तानसेनको टुँडिखेल नजिकै रहेको छ। यो निर्वाचन कार्यालय नजिक अहिले पाल्पाका खास गरी यहाँ 133 मतदान अधिकृतहरू यो निर्माण सामग्री बुझ्नका लागि तयारी अवस्थामा हुनुहुन्छ। कतिपयले बुझिसक्नुभयो, यसको अनुगमन गरिरहनु भएको छ मुख्य निर्वाचन अधिकारीज्यूले। हामीले यहाँ यो विभिन्न व्यक्तिहरू, यो मतदान अधिकृतहरू यहाँ हामीले देखिरहेका छौँ। यस्तै गरी हामी सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणकै क्रममा छौँ। खास गरी आज मात्रै मतदान अधिकृतहरू निर्वाचन क्षेत्रमा पुग्ने र आफूले गर्नुपर्ने मुचुल्काहरू निर्माण गरिसकेपछि निर्वाचनको थालनी सुरु गर्ने भन्ने देखिरहेका छौँ। यो सगरमाथा टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट म पाल्पा सहकर्मी किरण कौशल यहाँहरूसँग जोडिरहेको थिएँ। अब भने सगरमाथा टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।